सार्वजनिक ऐलानी र पर्ती जग्गामा व्यक्तिले अनाधिकृत संरचना बनाएको भन्दै संघीय सरकारले पछिल्ला दिनमा तोडफोड गर्दै आएको छ। यसको प्रशंसा र आलोचना दुवै भइरहेको छ। सार्वजनिक ऐलानी र पर्ती जग्गामा बस्नेहरू सुकुम्बासी भएकाले उनीहरूलाई पहिला व्यवस्थापन गर्नुपर्ने माग छ। त्यति नै उनीहरूको नाममा जग्गा हुनेहरूले भ्रमलुट मचाएको र पुराना दलहरूले राजनीति गरिरहेको तर्क सुनिन्छ। सरकारले देशभर सरकारी रूपमा जसको स्वामित्व उसैको जग्गामा हुनुपर्ने अभियान चलाइरहँदा कोशी अस्पताल विराटनगरले पनि न्याय पाउने आशा गर्न थालिएको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
कोशी अस्पताल विराटनगरको जमिन विभिन्न संस्थाले हडपेर संरचना बनाएका छन्। अस्पतालको जग्गामा संरचना बनाएर भाडा लगाउने र मासिक लाखौं रकम असुली गरिरहेका छन्। अस्पतालको जग्गा गणेश मन्दिर, नेपाल क्षयरोग निवारण संस्था, नेपाल रेडक्रस सोसाइटी र देवकोटा पुस्तकालयले ओगटेर पक्की संरचना बनाएका छन्। क्षयरोग संस्थाले 6 कट्ठा 8 धुर, गणेश मन्दिरले 2 कट्ठा, देवकोटा पुस्तकालयले 2 कट्ठा 10 धुर, रेडक्रस सोसाइटीले 2 कट्ठा भन्दा बढी जग्गा ओगट्दै आएको छ। अस्पतालको जग्गामा ती संस्थाले पक्की भवन बनाएर 30 जना भन्दा बढीलाई भाडामा दिएको छ। अस्पतालको जग्गामा संरचना बनाएर भाडा बापत मात्र क्षयरोगले मासिक 2 लाख रुपियाँ भन्दा बढी उठाउँदै आएको छ। गणेश मन्दिरले भाडा बापत मासिक 1,60,000 रुपियाँ भन्दा बढी असुल गरिरहेको छ। रेड क्रसले संरचना बनाएर वाणिज्य बैंकदेखि विभिन्न पसललाई भाडामा लगाउँदै करिब 1,50,000 आम्दानी गर्ने गरेको छ। देवकोटा पुस्तकालयले विभिन्न पसललाई कोठा भाडामा दिएको छ। भाडा दिएको मात्र होइनन्, भाडामा समेत भ्रष्टाचार भएको आरोप समेत लाग्दै आएको छ। अस्पताल चोकमा भाडामा सट्टर पाउने मुस्किल छ, तर यी संस्थाले देखाउने एउटा र लिने भाडा अर्को गरेर भ्रष्टाचार गरेको आरोप समेत लाग्ने गरेको छ। यस अगाडि अस्पतालको इमर्जेन्सी, आइसियु र ट्रामा सेन्टर निर्माणको बेला उक्त जमिन खोजिएको थियो। अस्पतालले आफ्नो जमिन खोजी गर्ने क्रममा 3वटा संस्थाले भोग चलन गरिरहेको पाइएपछि हट्न आग्रह गरेको थियो। 2076 यता कोशी अस्पतालले उक्त जमिन फिर्ता दिन भनिरहेको छ, तर यी संस्था पहुँचको दबाब देखाएर अस्पताल प्रशासनलाई नै थर्काउँदै आएका छन्। 2080 सालमा जग्गा खाली गराउने अन्तिम तयारीमा जुटिरहेका बेला त्यसलाई असफल बनाइएको थियो। हुन चाहिए क्षयरोगले 2016 सालमा बनाएको भवनमा कार्यालय सहित अन्य केही व्यावसायिक परियोजनाका लागि भाडामा लगाएको छ। रेड क्रसले भने भवन बनाएर वाणिज्य बैंकलाई भाडामा दिएको छ। कोशी अस्पताल विराटनगर अस्पतालका प्रशासन प्रमुख त्रिलोचन न्यौपानेले अस्पतालको जग्गा अन्य संस्थाले उपभोग गरिरहेको भए पनि क्षयरोगका लागि स्थानीय सरकारले जग्गा व्यवस्था गर्नुपर्ने अदालतको आदेश रहेको छ। त्यसअनुसार जग्गा व्यवस्थापन भएको छैनन्। साथै उनले भाडा र जग्गाको विषयमा समेत छानबिन गरेर प्रक्रिया अगाडि बढाउने बताएका छन्।
त्यसलाई खाली गराउने भनेर परिपत्र आएको भन्ने आएको छ, हिजो अस्ति पनि आएको छ होइन। त्यसलाई चाहिँ हामीले यो के अरे अस्पताल प्रमुख नेसु समक्ष हामी छलफल गरेर, हामी सरकार पक्ष सबै बसेर छलफल गरेर के गर्ने, अब पछि कसरी खाली गराउने, के गर्ने भन्ने कुरा निर्णय गर्छौँ। त्यो भाडाको सन्दर्भमा पनि अब यो मैले बुझेअनुसार चाहिँ के अरे जुन संस्थाहरूले अतिक्रमण गरिराखेका छन् यो वरिपरि, तिनै संस्थाहरूले आफैले बनाएको र आफैले भाडा उठाइराखेको भन्ने मैले बुझेअनुसार बुझेको छु होइन, सुनेअनुसार होइन। अब यसलाई चाहिँ अब के हो वास्तविक कुरा हामीले त्यो विस्तृत छानबिन नगरिकन यसै बोल्न सक्ने अवस्था छैन।
अस्पतालले बारम्बार आफ्नो जमिन मागिरहेका भए पनि अहिलेसम्म पाउन सकेको छैनन्। अस्पतालको नाममा रहेको 5 बिघा 8 कट्ठा जमिन भित्र यी संस्थाहरू रहेका छन्।